सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हाम्रो नगरको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण एज होलमा तपाईँ सम्पूर्ण श्रमदाता दाता, नगरका विभिन्न पदाधिकारीज्यूहरू, श्रमदाता, त्यो पब्लिकले बताउने हो, पब्लिकले अनुमोदन गर्ने हो। यहाँ कसै कसै साथीहरूले विभिन्न कुरो लाउँछन्, ती साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले एआई, सिआई, बिआई कता कता के के भन्नुहुन्छ त्यो तपाईँहरूले भन्दै गर्नु, ती पत्रकार साथीहरूले पनि लेख्दै गर्नु, त्यस्ता पत्रकारिता गर्दै गर्नुहोला, त्यो तपाईँ आफै दिने काम गर्नुहुँदैछ। सच्चाइ भन्ने ग्राउन्ड र जनताले नै गरेको हुन्छ। त्यस कारणले यहाँ
भएको छ र टेम्पो चालक साथीहरूले जसरी हामीहरू मजदुर साथीहरूले सघाउनु भएको छ उहाँहरूलाई।
अहिले चाहिँ धरानमा आज चाहिँ हाम्रो सफारी र्याली भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो सयौँ सफारी चालकहरू यहाँनिर मिलेर चाहिँ यसरी सफारी र्याली अहिले देखिरहनु भएको छ, धरानमा भइरहेको छ। ल यसरी चाहिँ हाम्रो सयौँ सफारी चालकहरू आज र्यालीमा आइपुग्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। ल ल यसरी चाहिँ हाम्रो सयौँ सफारी चालकहरूले आज सफारी र्याली गर्नुभएको छ। बिहानदेखि धरान 6 नम्बर हुँदै भानुचोक हुँदै चाहिँ अहिले यहाँनिर पुतली लाइन हुनुहुन्छ र पुतली लाइनबाट चाहिँ गएर तल रेलवे हुँदै फेरि पनि कल्याण चोकमा कार्यक्रम समापन गर्ने भनेर चाहिँ भन्नुभएको छ।
कार्यक्रम सञ्चालक, श्रम संस्कृति पार्टीका सचिव, धरान नगरका सचिव प्रेम कुमार श्रेष्ठ र आज विशेष दिन, विशेष गरी विशेष धन्यवाद दिने दिन र कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्दछ र सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर अध्यक्ष श्री दिनेश बान्ता राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै आज सिटी सफारी र्याली लगाइएको छ। सिटी सफारी चालकका, सिटी सफारीका अध्यक्ष श्री जोएल रम्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै सिटी सफारीलाई यति धेरै व्यवस्थापन गरेर आज धरानमा र्याली लाउनुपर्छ भनेर एकदम जोस जाँगरसहित जोट्नु भएकी हाम्रो चेली र सिटी सफारीकै सहसचिव श्री मिना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै अब ढिला नगरी सम्पूर्ण उपस्थित सिटी सफारी चालक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो सुरक्षामा अहोरात्र खटिरहनुहुने हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज भनेको हाम्रो यात्रा निकै लामो थियो र तपाईँहरूले सहजै हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्दै र श्रम संस्कृति पार्टीको सिद्धान्तलाई साथ दिँदै श्रम संस्कृति पार्टी अब भने देशको एकमात्र पार्टी हुनुपर्छ, जुन पार्टीले हाम्रो देश बचाउँछ, जुन पार्टीले हाम्रो देश नेपाल हो भन्ने सधैँको लागि रहिरहेको छ भन्ने विश्वासका साथ सिटी सफारी चालकहरू सबैजना एकजुट भएर श्रम संस्कृति पार्टीलाई समर्थन गरिदिनु भएको छ। उहाँहरूको लागि सबैले एकचोटि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी नै अब ढिला नगरी हाम्रो कार्यक्रममा जति पनि सिटी सफारीलाई आज सञ्चालन गरियो र सिटी सफारी सम्बन्धी सम्पूर्ण जानकारीको लागि म यहाँ भनाइ राखिदिनु हुनको लागि सिटी सफारी अध्यक्ष श्री जुएल रम्तेलज्यूलाई निमन्त्रणा गर्दछु।
सबैलाई मेरो नमस्कार। म चाहिँ श्रम संस्कृति यो पार्टीको सिटी सफारी सङ्घको चाहिँ अध्यक्ष हो। त्यही भएको हुनाले गर्दाखेरि जति आज हामीलाई एकदम सबैजना हाम्रो सिटी सफारी दाजुभाइ तथा दिदीबहिनीहरू सबैले एकदम साथ दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति हाम्रो यो श्रम संस्कृति पार्टीको लागि चाहिँ हामीले बृहत एउटा र्याली गरेका छौँ यो सिटी सफारीबाट, त्यसको लागि चाहिँ जतिजनाले हामीलाई साथ दिनुभयो, जतिजनाले सहयोग गर्नुभयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो अध्यक्षज्यू हर्का साम्पाङज्यूलाई चाहिँ हामीले यस्तै तरिकाले हामी एउटा सिटी सफारी चालकहरूले चाहिँ उहाँलाई एकदम सघाएर हामी अगाडि बढ्नेछौँ र हाम्रो एउटा हर्का साम्पाङ अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षलाई चाहिँ हामी प्रधानमन्त्री बनाउने हाम्रो एउटा ठुलो लक्ष्य छ। त्यही भएको हुनाले गर्दाखेरि हामी उहाँलाई एकदम अगाडि बढाएर चाहिँ हामी उहाँलाई हामी जुन एउटा किसान मजदुरहरूले उहाँको एउटा हामी जुन एउटा कुराहरू हामीले सुनेर उहाँलाई अगाडि बढाउने हामी कोसिस गर्नेछौँ। हामी सबै जति छौँ हामी मजदुर साथीहरू जति छौँ, हामी सफारी चालक जति छौँ, हाम्रो टेम्पो साथीहरू सबैजनाले उहाँलाई साथ सपोर्ट दिइरहनु भएको छ। यो दुई शब्द यहीँ भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद हाम्रो अध्यक्ष श्री जुएल रम्तेलज्यूलाई। र यसरी नै हामी सबैजना एकजुट हुनुपर्छ, एउटै मार्गमा अगाडि बढ्नुपर्छ र एउटै मालामा उनिनुपर्छ भनेर हामीलाई एकजुट बनाउनु हुने हाम्रो श्रमपिता र पूर्व मेयर श्री हर्कराज राईज्यूलाई हामी सबैजनाले धन्यवाद दिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै म आफ्नै मन्तव्य राखिदिनुको लागि नै फेरि पनि अगाडि बढाउन चाहन्छु। र यसरी नै सामाजिक अभियन्ता तथा सिटी सफारी चालक एकदम समाजलाई अगाडि बढाउनुपर्छ, समाज सुध्रिनुपर्छ, सब हिजो जे भयो भयो आजदेखि सुध्रिनुपर्छ र भोलि राम्रो हुनुपर्छ भन्ने हाम्रो जुझारु युवा श्री नवीन विश्वकर्मालाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यूलाई धन्यवाद र हाम्रा पत्रकार मित्रज्यूहरू र सुरक्षाकर्मीज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण मजदुर श्रमिक मजदुर साथीभाइहरू, दिदीबहिनीहरू र छरछिमेकीलाई पनि म श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय माटो। म जय माटो भन्छु, तपाईँहरू जय देश भन्नुहोस्। जय माटो। धन्यवाद। आज म यो हिजो 14 गते, अस्ति 14 गते टेम्पू र्याली भयो, त्यो पनि हामी बिना निस्वार्थ भावनाले हामी आफैले लगानी गरेर, आफैले तेल खर्च गरेर, आफैले कुदाएर र आफैले श्रम संस्कृति पार्टीलाई हामीहरूले सहयोग गरेको। हामीहरूले शरीरले सहयोग गर्न सकिनौँ होला, हातले सहयोग गर्न सकिनौँ होला, कुनै पैसाले सहयोग गर्न सकिनौँ होला। हाम्रो भएको जुन हाम्रो सम्पत्ति अथवा भनेको जे भए पनि टेम्पू अथवा सिटी, हामी मजदुर चालक साथीहरूले चाहिँ सिटी सफारीले आफ्नो आफ्नो तर्फबाट श्रम संस्कृति पार्टीलाई यो चुनावको प्रचार प्रसारमा जसरी सघाउनु भएको छ र टेम्पू चालक साथीहरूले जसरी हामीहरू मजदुर साथीहरूले सघाउनु भएको छ, उहाँहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट र विशेष श्रमदाताको तर्फबाट हामीलाई यो प्रचार प्रसारमा सहयोग गरिदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो भनाइ श्रम संस्कृति पार्टीलाई विशेष गरेर मजदुरको आवाज छ र श्रम संस्कृति पार्टीको यदि सरकार बन्यो, हामीले सरकार बनाइदियौँ भने र 3 करोड नेपालीले श्रम संस्कृति पार्टीको सरकार बन्यो भने मजदुरको माग के छ भने एउटा माग छ मजदुरको। जस्तो हाम्रो कालो प्लेटहरूलाई 20 वर्षमा फालिन्छ र रातो प्लेट चाहिँ 40 वर्षसम्म राखिन्छ, 50 वर्षसम्म राखिन्छ भने त्यो चाहिँ भेदभाव गरिएको। जसरी हाम्रो कालो प्लेटलाई 20 वर्षमा फालिन्छ भने रातो प्लेटलाई नि 20 वर्षमा फालिनु पर्यो, होइन भने हामी पनि हरेक कर तिरेर रुट पर्मिट, जाँच पास, बिलोबुक अथवा लाइसेन्स, इन्सुरेन्स सबै गरेर हामीले रेडी गरेको गाडीलाई हामीले कमाउने गाडी, कमाइ खाने गाडीलाई फाल्न मिल्दैन। र त्यस कारणले म के भन्न चाहन्छु भने यही कार्यक्रम मार्फतबाट चाहिँ श्रम संस्कृति पार्टीको यदि सरकार बन्यो भने यो भेदभावलाई चाहिँ अन्त्य गर्नुपर्छ। र हामीहरूले जुन कर तिरिरहेको छ, रातो प्लेटले एउटा कर तिर्छ भने हामी एउटा मजदुरलाई हाम्रो घर परिवार, हाम्रो छोराछोरी पाल्नु कि हामी सरकारलाई कर तिर्नु? सरकारलाई कर हामीले कति तिर्नु परेको छ तपाईँहरूलाई म बताइदिन्छु। कालो प्लेटले एउटा भयो तपाईँको फर्स्ट लाइसेन्स है, दोस्रो भयो तपाईँको इन्सुरेन्स, तेस्रो भयो नगरपालिका, त्यसपछि रुट पर्मिट, जाँच पास, ब्लू बुक। लगभग हामीले 6-7 ठाउँमा मजदुरहरूले कर तिर्नु परेको छ। जसरी रातो प्लेटलाई एउटा मात्रै करको त्यो ब्लू बुक दिएको छ, त्यसरी नै हामीहरूलाई रुट पर्मिट, जाँच पास होइन, हामीहरूलाई पनि एउटै मात्रै ब्लू बुक दिएर हामीहरूले नेपाली जनताहरूलाई हामीहरू चालक भएर, हामी मजदुरहरू भएर उहाँहरूको हक अधिकारको लागि, उहाँहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि हाम्रो ज्यान जोखिम लागेर हामीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी श्रम, हामी मजदुर, हाम्रो चालकहरूले उहाँको स्थानसम्म पुर्याउन हामी जसरी लागेका छौँ त्यसरी नै कालो प्लेटको कर घटाइयोस्। कर, विशेष कर तिर्नु कि हामी आफ्नो छोराछोरी पाल्नु कि घाँस कपास खानु कि के गर्नु हामीलाई छैन। कर भनेको भने त मैले तपाईँलाई एउटा इन्सुरेन्स भयो पहिलो, दोस्रो भयो तपाईँको लाइसेन्स, तेस्रो भयो तपाईँको फेरि के लिन्छ, नगरपालिकाले लिन्छ, अनि त्यसपछि अर्को के भयो भन्दा ब्लू बुक, अनि रुट पर्मिट अरे, जाँच पास अरे, अनि हामीले कहाँ कहाँ तिर्ने? हामी एउटा टेम्पो 1 लाखको टेम्पो किनेर हामी सक्दैनौँ सरकारलाई पाल्न, हाम्रो आफ्नो घर परिवारलाई र यो माटो भूमिलाई मात्रै हामी हेर्न सक्छौँ। कुनै दलाल भ्रष्ट सरकारहरूलाई हामी पाल्ने छैनौँ। श्रम संस्कृति पार्टीले भ्रष्टाचार पनि गर्ने छैन र मजदुर, किसान, दलित, सुकुम्बासी हरेक व्यापार बिजनेसका बाटोमा मकै पली खानेहरूको पनि हक अधिकार सुनिश्चित गराउनेछ यो पार्टीले भन्दै मेरो दुई शब्द यी टोलाउँदछु। धेर बोल्दिनँ, टाइम पनि छैन हामीसँग। हामीहरूलाई घुम्दा घुम्दा हामी धेरै थाक्यौँ, हामीहरूलाई भोक पनि लागेको छ। त्यस कारणले आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले फेरि माटो छानेर नजानुहोस्, अञ्जुली भरको माटो हेर्नुहोस्, माटोको थुप्रो हेर्नु होला, झुक्किनु होला। अञ्जुली तपाईँहरूको प्यारो पिठो अञ्जुलीमा दुईटा हातको अञ्जुलीमा माटो राखिएको छ चुनाव चिन्ह। एउटामा एउटा भोट हाल्ने हो, फेरि तपाईँले नगरपालिकाको जस्तो मेयर उपमेयरको भोट जस्तो हाल्नुभयो भने बिग्रिन्छ। समानुपातिकमा चुनेमा हाल्नुहुन्छ, हामी चाहिँ भन्छौँ माटोमा हाल्नुहोस्, अञ्जली भरको एउटामा हाल्नुहोस् र तपाईँको प्रत्यक्षमा एउटा समानुपातिकमा एउटा गरेर दुईटा आउँछ तपाईँहरूलाई। निर्वाचन बाट तपाईँहरूलाई दुईटा पेपर दिन्छ, हामीहरूलाई भोट हाल्ने।
एउटा प्रत्यक्ष र एउटा समानुपातिक दुईटा बाक्सा हुन्छ। नअत्ताली नआती, यो देश अहिले देश भनेको बर्बाद भइरहेछ, खरानी भइरहेको छ। त्यस कारणले हिजो खरानी बनाउने र ती सिंहदरबारलाई जलाउने र सर्वोच्चहरू जलाउने भोट दिने हो कि यो माटो र जनताप्रति र यो देशप्रति श्रमिक र यो देशलाई माया गरेर सदैव म देशलाई बचाउँछु, म जनतालाई बचाउँछु, यो विदेशी हस्तक्षेप हुन दिन्न भनेर जुन पार्टी खोल्नु भएको छ, आज 3 महिना भएको छ श्रम संस्कृति पार्टी, र यो पार्टी बाहेक विकल्प कुनैमा छैन। नेपाली जनताहरू सचेत रहनुपर्छ र सचेत भएर हिजोको भ्रष्ट होइन काम गर्ने र हाम्रो होइन राम्रो र काम गर्ने मान्छेलाई भोट दिनु भन्दै म तपाईँलाई भन्दछु। र विशेष गरेर धराने जनतालाई म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईँले यति श्रम संस्कृति पार्टीको सरकार बनाउन दिनुभयो भने विशेष गरेर हामी धराने जनतालाई सप्तकोशीको पानी ल्याएर खुवाउने हाम्रो प्रतिबद्धता छ। यो हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले नै प्रतिबद्धता गर्नुभएको छ। तर सरकार बन्नु पर्यो, सरकार श्रम संस्कृति पार्टीको सरकार भनेको श्रमदाताको सरकार हो, 3 करोड नेपालीको सरकार हो र श्रमिकको सरकार, मजदुरको सरकार, किसानको सरकार भएको नाताले सरकार तपाईँहरूको, यसमा कुनै कार्यकर्ता पनि छैन, कुनै नेता पनि छैन। नेता कार्यकर्ता भनेको हामी श्रमदाता हो, 3 करोड नेपाली हो। यति भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदैछु। जय माटो, जय देश। फागुन 21मा श्रम संस्कृति पार्टीको अञ्जुली भरको चुनाव चिन्ह माटोमा समानुपातिक र प्रत्यक्षमा दुईटैमा हालेर विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै धन्यवाद। जय देश, जय जनता, जय हर्कबहादुर, जिन्दाबाद। धन्यवाद।
धन्यवाद हाम्रो नवीन विश्वकर्माज्यूलाई। र यसरी नै अब ढिला नगरी आज जति पनि यहाँ उपस्थित छौँ हामी सवारी चालक बाहेक दैनिक र अहिलेसम्मको श्रम अभियानमा जोडिनुभएका श्रम अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई पनि फेरि पनि म एकमुष्टमा हार्दिक नमस्कार भन्दै उहाँहरूलाई उपस्थितिका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै अघि कुरा जोडिहाल्यो, हामी चुनावी माहौलमा छौँ र आउँदो 21 गते हाम्रो होइन नेताको परीक्षा छ। त्यो परीक्षाको नतिजा चाहिँ हामी जनताले दिने हो। त्यो नतिजा दिनको लागि चाहिँ हामी सबैजना तत्पर छौँ र कस्तो व्यक्तिलाई नतिजा दिनुपर्छ भनेर चाहिँ हामीले चिन्नुपर्छ। र पहिल्यैदेखि भन्दै आएको कुरा पुरानै कुरा छ। अब हामीले कपडा मानौँ, कपडा किन्दा अथवा फलफुल तरकारी किन्दा हामी छानी छानी किन्छौँ भने देशको नीति नियम बनाउने नेता पठाउँदै गर्दा हामीले पक्कै छानेर पठाउनुपर्छ। त्यसैले गर्दा हामी सबैले श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई सुनसरी क्षेत्र नम्बर 1 बाट हुनुहुन्छ, उहाँलाई हामीले जिताउँ भनेर हामी धरानबाट लागि परिरहेका छौँ र धरान मात्र होइन, बरा क्षेत्र रामधुनीबाट जम्मा 27वटा वडाबाट हामी एकजुट भएर अगाडि बढिरहेका छौँ। र यसमा छ हाम्रो चुनाव चिन्ह छ अन्जुलीमा रहेको माटो। यो हजुरहरू सबैले स्पष्ट देखिराख्नु भएको, बुझिराख्नु भएकै कुरा हो। र यसमा तपाईँहरू दुविधामा नरहनुहोस्। तपाईँहरूले अरू मैले भनेको छु कि आज मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँहरूले सङ्घर्ष गर्नुहोस् तर खर्च नगर्नुहोस्। खर्च गरेर चुनाव जितिँदैन। हामी सचेत जनता भइसकेका छौँ। तपाईँहरूले दिएको पैसा, बाँडेको पैसा माटोमा मिल्छ र माटोको जित पक्का हुन्छ। 100% तपाईँहरूले ग्यारेन्टीका साथ लेखेर राख्नुहोस्। मैले पहिल्यैदेखि भनिरहेको छु र अहिले पनि भन्दैछु म, किनभने अहिलेको पुस्ताको माग भनेकै श्रम संस्कृति रहेको छ। श्रम संस्कृति पार्टीले मात्रै अहिलेको जुन जेनजी युवा पुस्ताको मागलाई सम्बोधन गर्न सक्छ भन्ने हामी पक्का विश्वासमा छौँ। त्यसैले गर्दा तपाईँहरू नडगमगाउनुहोस्। छिमेकीले के भन्ला, दाजुभाइले के भन्ला, रिसौला, यस्तो 1% कि 0.0% पनि नसोच्नुहोस्, निर्धक्क हुनुहोस् र तपाईँहरूले यो अन्जुलीमा रहेको माटो, तपाईँको हातमा माटो रहेको यो चाहिँ तपाईँको छोराछोरी पुस्ताको लागि तपाईँले सम्झेर आँखा चिम्लेर माटोलाई भोट दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले माटोमा भोट दिनु भएन भने भोलि पक्का पछुताउने दिन तपाईँको आउनेछ। यो तपाईँहरूले भिडियो हेरिराख्नु भएको हुन्छ। तपाईँहरू आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशबाट पनि हामीलाई जति सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो परिवारलाई घरमा सम्झाइदिनु होला, बुझाइदिनु होला र म आफ्नो मत खेर जान नदिनु होला, माटोमा भोट लाउनु भनेर अनुरोध गरिदिनु होला भन्दै अब भने कार्यक्रमलाई ढिला नगरी आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका अध्यक्ष श्री दिनेश भान्ताज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो सचिवज्यूलाई, प्रेमज्यूलाई, उपस्थित सम्पूर्ण हाम्रो श्रम दानलाई, श्रमलाई मन पराउने सम्पूर्ण श्रमिकहरूलाई आज हाम्रो टिमको तर्फबाट र श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। मैले धेरै कुरा म गर्न चाहन्दिनँ, किनकि यहाँ सबैको आफ्नो आफ्नो हतार भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि समयको हिसाब किताब लगाएको कारणले गर्दाखेरि तपाईँहरू बिहानदेखि अहोरात्र खटिनु भएको छ, दुःख लाग्छ। तर हामीले गरिरहेको के गरिरहेको छौँ भन्ने कुराहरू यो हाम्रो समर्थकहरूबाट हामीले लिइसकेका छौँ, बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मैले धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ। यहाँ हामीले काम गऱ्यौँ, हाम्रो श्रमदाताहरूले काम गर्नुभयो, हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो। यसको रिजल्ट आज हिजो अस्ति हामीले देखिसकेका छौँ। त्यसमा मैले धेरै गुणगाउनु पर्दैन जस्तो लाग्छ, किनकि ती सबै माहौलले बताउने हो, पब्लिकले बताउने हो, पब्लिकले अनुमोदन गर्ने हो। यहाँ कसै कसै साथीहरूले विभिन्न कुरो लाउँछन्, ती साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले एआई, सिआई, बिआई कता कता के के भन्नुहुन्छ त्यो तपाईँहरूले भन्दै गर्नु। ती पत्रकार साथीहरूले पनि लेख्दै गर्नु, त्यस्ता पत्रकारिता गर्दै गर्नुहोला, त्यो तपाईँ आफै दिने काम गर्नुहुँदैछ। सच्चाइ भन्ने ग्राउन्ड र जनताले नै गरेको हुन्छ। त्यस कारणले यहाँ सम्पूर्ण साथीहरूले म के भन्न चाहन्छु भने साँचो कुरोलाई, सत्य कुरोलाई तपाईँ समाजमा फैलाउनु होला, सत्यको पक्षमा लिएर बोल्नुहोला। भोलि मै पनि खराब कुरो गरेँ, मैले पनि खराब बाटोमा हिँडेँ भने मेरो पनि खण्डन गर्नुहोला। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हिजो हाम्रो आमसभा क्षेत्र नम्बर 1 को थियो, त्यसमा तपाईँहरूले मैले भनिराख्नु पर्दैन हाम्रो के कस्तो उपस्थिति थियो, हाम्रो समर्थक कति थिए भन्ने कुरोहरू यहाँ मैले भनिरहनु पर्दैन। ती मासले नै बताएको छ, ती जहाँ भएको त्यो कार्यक्रमले बोलेको छ र म बोल्न चाहदिनँ। तर कसै कसै साथीहरूले विभिन्न कुराहरू उतलतिर गएर, खोलाको भित्तातिर गएर, जङ्गलको मुखतिर गएर ढुकेर बसेर के के कुराहरू लेखेछन्, तपाईँ लेख्दै गर्नुहोस्, तपाईँ कराउँदै गर्नुहोस्, हामी अगाडि बढ्दै गर्छौँ। स्याल कराउँदै गर्छ, हात्ती लम्किने गर्छ भने जस्तै तपाईँहरू विभिन्न कुरो प्रोपोगन्डाहरू निकाल्दै गर्नुहोस्, हामी अगाडि बढ्ने हामी बढिरहन्छौँ। र हामीलाई आम धराने आम नेपाली दाजुभाइ दिदीबहिनीको साथ छ, यो तपाईँले मैले भन्नु पर्दैन। हाम्रो समर्थकहरूले देखाइसकेका छन्, हाम्रो त्यो दिनहरूले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, हाम्रो श्रमदाताज्यूहरूले हामीलाई, श्रमिकहरूले हामीलाई सघाएको, हामीलाई साथ दिएको देख्दाखेरि मलाई आज साँच्चै नै एउटा यस्तो नराम्रो पनि लाग्छ, भावुक हुनु पनि मन लाग्छ। तपाईँहरू जस्तो मनको धनी व्यक्तित्वहरूसँग काम गरिरहनु पाउँदा योभन्दा ठुलो अरू केही छैन। यो जिन्दगी मरेर जान्छ एक दिन, योभन्दा ठुलो हामीले केही पाउनु छैन। तपाईँहरूसँग अब धेरै ठुलो आशा राखेको छैनौँ यो श्रम संस्कृति पार्टीले। अब एउटै आशा राखेको छौँ, यो देशको जिम्मा तपाईँको हातमा छ, त्यो फागुन 21 हो। त्यो दिन तपाईँले के गर्ने, तपाईँले कसो गर्ने भन्ने मैले तपाईँलाई यही यहाँ मिडियामा पनि भनिसकेको छु। तपाईँलाई मैले यही भोट लाउनु, माटोको चिन्हमा भोट लाउनु भन्नु पर्दैन जस्तो लाग्छ मलाई। तपाईँ सम्पूर्ण नगरवासी, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ, खुसी लाग्छ। अब हाम्रो विजय निश्चित सुनिश्चित भइसकेको छ।
र हामीले फागुन 21मा हामी आफूलाई होइन, आफ्नो जीवन बितिसकेको अवस्था हो। म पनि बुढो भइसकेँ, अब केही दिनमा मर्छु या भोलि मर्छु पर्सि मर्छु थाहा हुँदैन। तर मेरो नाता नातिनी, मेरो छोराछोरीले यो देशमा शान्ति पाउनुपर्छ, यो देशमा सुरक्षा पाउनुपर्छ भन्ने मान्यता हो मेरो। त्यही मान्यता लिएर हामी सबै लागि परेको छौँ। हाम्रो श्रमदाताहरू लागि पर्नुभएको छ, हाम्रो समर्थकहरू लागि पर्नुभएको छ। खुसी लाग्छ। यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई फेरि पनि म भन्न चाहन्छु, हृदयबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब फागुन 21मा तपाईँको हातमा छ, यो देश राम्रोतिर लाने हो कि गलत बाटोतिर जाने हो। राम्रोको हातमा दिनुभयो यो भने अन्जुलीभरिको माटोमा तपाईँले मतदान गर्नुपर्छ। यदि यो देशलाई फेरि पहिलाकै बाटोमा ल्याउने भने तपाईँले एबिसी कुनै पनि चिन्हतिर लगाउनुहोस्, मलाई फरक परेन। तर तपाईँले भोट लाउनुभन्दा 2 सेकेन्ड पहिला सोच्नुहोस्, तपाईँको छोराछोरी र तपाईँको आउने भावी पिँढीलाई सम्झेर चाहिँ लगाउनु होला। र अन्तमा म के भन्न चाहन्छु भने आज हाम्रो मिना बहिनी, हाम्रो जो सफारी चालकको चाहिँ अगुवाई रूपमा आज मिना बहिनीको अगुवाईमा सम्पूर्ण चालकहरूले साथ दिनुभयो। सभ्य भव्यमा हाम्रो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। त्यसै गरी हाम्रो यो हाम्रो हरेक अभियानमा, हाम्रो श्रमदानको हरेक अभियानमा, हरेक ठाउँमा हाम्रो नवीन विकजी भाइले, त्यस्तै गरी फेरि नवीनजीको मात्रै नाम लियो भने तपाईँहरू अनाथ नलिनु होला। हाम्रो तारा बहिनी हुनुहुन्छ, गायत्री बहिनी हुनुहुन्छ, यता हाम्रो थुप्रै भाइ बहिनी श्रमदाताहरू, अगाडि श्रमदाताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सबै तपाईँहरूको सहयोगको कारण, तपाईँको साथको कारण हाम्रो हरेक क्याम्पेनहरू सफल भएको मैले महसुस गरेको छु। र यो सफल हुनको लागि म एक्लैले हुँदैन, तपाईँ सम्पूर्णको आफ्नो आफ्नो ठाउँबाट सहयोग चाहिन्छ। त्यो सहयोगको अपेक्षा मैले गरेको छु। अब आउने दिनमा यो धरानमा कसै कसै साथीहरूले यो हाम्रो धरान मात्रै भनेर भने त, तर यो धरान तपाईँको होइन, यो धरान हामी सबैको। यहाँ हामीले न जात छुट्याउँछौँ, न हामीले धर्म छुट्याउँछौँ, न हामी पार्टी छुट्याउँदैनौँ। हामी सबैको जिम्मेवारी जति जति छ, मेरो जति छ त्यति तपाईँको पनि छ। यो धरान सुधार्नको लागि, यो नेपाल सुधार्नको लागि आदरणीय नगरवासी वडावासीहरूमा मेरो विनम्र अनुरोध छ, हामी फुटेर होइन, अर्काको टाउकोमा ढुङ्गा हानेर होइन, अब हामी सबै एक ठाउँमा जुटेर विकासका कुराहरू, सुशासनका कुराहरू हामी सबै एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँ म सम्पूर्ण नगरवासी र विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अब अन्त्यमा मेरो करिब करिब अन्तिम अन्तिम भइसकेको छ। म धेरै बोल्न नजान्ने मान्छे, तर काम गर्नु जान्दछु। काम चाहिँ त मैले जानेको काम चाहिँ खन्नु, बोक्नु, उचाल्नु एबिसी कुराहरू जान्दछु र त्यस भाषण मलाई धेरै आउँदैन र पनि अब बाध्यताले गर्नुपर्छ र हामीले सिक्नुपर्छ। हामी हिजो साथीहरूले, दलका साथीहरू त ढुङ्गो मात्रै बोकेर के खोलामा हुन्छ भन्थे, तर अब हामीले बोल्न पनि सिकेका छौँ। हिजै हाम्रो साथीहरूले विभिन्न तर्क दिइसकेका छन्, मैले धेरै कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अस्तिको दिन हामीले टेम्पो चालक साथीहरूले, श्रमिक साथीहरूले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हाम्रो नगरको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण एज होलमा तपाईँ सम्पूर्ण श्रमदाता, दाता, नगरका विभिन्न पदाधिकारीज्यूहरू, श्रमदाता के अरे सदस्यज्यूहरू सबैमा र हाम्रो मिडिया साथीहरूलाई पनि म भन्न चाहन्छु, यहाँहरू सम्पूर्णमा श्रम संस्कृति पार्टी नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले हरेक क्याम्पेनमा, हाम्रो हरेक विकासका कुरामा साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै मेरो आजको यो सभा पनि यही समापन भएको यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय देश, जय माटो। धन्यवाद।